पहिलो मेरो मास्टर्स डिग्री लिटरेचर हो। त्यसैले म साहित्यमा धेरै रुचि राख्ने हो। मैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स इन इङ्ग्लिस लिटरेचर गरेँ। त्यसपछि म टिचिङ प्रोफेसनमा इन्भल्भ भएँ। म कन्या दिल्ली बजार कन्या कलेज, न्यू भिजन मल्टिपल कलेजमा केही वर्ष काम गरेँ। पछि चाहिँ ब्रुकलिन कलेज सुकेधारा, त्यो हामीले नै इस्टाब्लिस गऱ्यौँ र म त्यसको एकाडेमिक हेड थिएँ। पछि फेरि म ब्रुकलिन कलेजमा एसोसिएट हुँदा माइती नेपालको अनुराधा कोइराला दिदीसँग पनि धेरै नजिक रहेर काम गर्ने अवसर मिल्यो। त्यसपछि मलाई सोसियोलोजीमा डिग्री गर्ने मन लाग्यो अनि मैले सोसियोलोजीमा डिग्री गरेँ। अनि मैले Masters in Philosophy from Pokhara युनिभर्सिटीबाट गरेँ। काठमाडौँमै छ त्यो एउटा एमफिल पढाइ हुने। त्यसरी मेरो नेपालको पढाइ त्यही हो। प्रोफेसन वाइज चाहिँ मैले सुरुमा कोर टिचर भनेर म 2-3 वर्ष भएँ न्यू भिजन मल्टिपल कलेज, दिल्ली बजार कन्या कलेज अनि त्यहाँनिर विजय स्मारक हाई स्कुलमा म इङ्ग्लिस पढाउँथेँ, सोसियोलोजी पनि पढाएँ। म 3 ठाउँमा मेरो खुट्टा थियो। पहिलो बिहान चाहिँ म कन्या कलेज पढाउँथेँ, दुईवटा पिरियड भनौँ न, अब नेपालमा हेलमेट टिचर भन्छ कि होइन, ट्याक्कै हेलमेट साइन बाइक लिने दगुर्ने। अनि अर्ली मर्निङ चाहिँ म कन्या कलेज पढाउँथेँ। त्यसपछि दुईवटा पिरियड पढाइसकेपछि म ब्रुकलिन कलेज जान्थेँ, पार्ट टाइम प्रिन्सिपल भनौँ न, 2 बजे पछिको प्रिन्सिपल, बेलुका 6-7 बजीसम्म प्रिन्सिपलको भूमिकामा लगभग 2 वर्ष जति काम गरेँ।